इलाकालाई आधार मानेर स्थानीय तह निर्धारण गर्ने सहमति अनुसार नै अघि बढ्न पुनर्संरचना आयोगलाई मुख्य तीन दलको कार्यदेश, छिटो काम सक्न आग्रह। भारतीय राष्ट्रपति मुखर्जीले आगामी कार्तिक 17 देखि 3 दिन नेपालको भ्रमण गर्ने तय, परराष्ट्र मन्त्रालय तयारीमा जुट्यो। कोलम्बिया सरकार र फार्क विद्रोही बीच भएको शान्ति सम्झौता जनमत संग्रहबाट अस्वीकृत, शान्ति स्थापनाका लागि निरन्तर प्रयास गरिराख्ने राष्ट्रपति सान्तोसको प्रतिक्रिया। र वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधिका लागि पञ्चकन्या तेजले दिएको 172 रनको लक्ष्य पार गर्न कलर्स एक्स फ्याक्टर्सको संघर्ष जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
मुख्य तीन दलले आफूहरू बीच भएको सहमति अनुसार नै स्थानीय तह निर्धारण गर्न पुनर्संरचना आयोगलाई कार्यदेश दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा सिंहदरबारमा आज बसेको तीन दलको बैठकले इलाकालाई मुख्य आधार मानेर स्थानीय तह पुनर्संरचना गर्ने पूर्व सहमति अनुसार नै अघि बढ्न आयोगलाई भनेको हो। बैठकमा आयोगका अध्यक्ष बालानन्द पौडेलसँग तीन दलका नेताले छलफल गरेका थिए। सो अवसरमा प्रधानमन्त्री दाहालले थप कार्यदेश अनुसार अघि बढ्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। बैठकमा सरकारको मूल कार्यदेश अनुसार आयोगले काम गर्ने सहमति भएको संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले बताउनुभयो। दलीय सहमतिपछि स्थानीय तह पुनर्संरचना आयोगले हालसम्म गरेका काम कारबाही नै अन्यलमा परेपछि प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रको बैठक बसेको हो। बैठकमा जतिसक्दो छिटो पुनर्संरचनाको काम सकेर प्रतिवेदन बुझाउन समेत आयोगका अध्यक्षलाई आग्रह गरिएको सहभागी नेताले बताएका छन्।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आगामी कार्तिक 17 देखि 19 सम्म नेपालको भ्रमण गर्ने तय भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा मुखर्जीले 3 दिने भ्रमण गर्न लाग्नु भएको हो। लामो समयदेखि थातिरहेको मुखर्जीको भ्रमणको मिति तय भए लगतै दिल्ली स्थित नेपाली दूतावास र काठमाडौँमा परराष्ट्र मन्त्रालय तयारीमा जुटेको छ। यसअघि नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले भारत भ्रमण गर्ने र त्यसपछि भारतीय राष्ट्रपति मुखर्जीले भ्रमण गर्ने तय भए पनि भण्डारीको भ्रमण एक्कासी स्थगित भएपछि मुखर्जीको भ्रमण पनि अनिश्चित बनेको थियो। यसैबीच सत्ता परिवर्तनपछि प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गरेपछि भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणको वातावरण बनेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनको क्रममा मधेस, थारू र मगर समुदायलाई न्याय हुने गरी सहमतिको प्रयास भइरहेको बताउनु भएको छ। सर्वपक्षीय मगर प्रतिनिधिहरूसँग आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले संघीयताका विषयमा आधारभूत कुराहरू मिले पनि विगतमा संविधान निर्माण गर्दा मधेस, थारू र मगरहरूको क्लस्टर अलग अलग पर्न गएकाले यसपटक मधेस, थारू र मगरहरूलाई न्याय हुने गरी संविधान संशोधनमा सहमतिको प्रयास भइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले हिमाल, पहाड र तराई सबैको भावना समेटेर आन्तरिक एकता बलियो पार्न सरकार क्रियाशील रहेको उल्लेख गर्नुभयो। भेटका क्रममा मगर प्रतिनिधिहरूले स्वायत्त मगरात प्रदेशको व्यवस्था, समावेशी समानुपातिक प्रतिनिधित्व, गाउँपालिका र नगरपालिका निर्माणमा सामुदायिक संलग्नताका आधार हुनुपर्ने, आदिवासी जनजातिका प्रथाजन्य कानूनलाई वैधानिकता दिनुपर्ने लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
लमजुङ स्थित पुमा खोलामा आएको बाढी बस्तीमा पसेपछि सदरमुकाम आसपासका बासिन्दा त्रसित बनेका छन्। गैरातीको भीषण वर्षापछि आएको बाढीले बेसी सहर 13 चनौटेका दलबहादुर तामाङको घर बगाएको छ भने सो क्षेत्र आसपासका केही घर जोखिममा परेका छन्। लमजुङबाट हिमाली जिल्ला मनाङतर्फ जाने सडक खण्डका विभिन्न स्थानका पुल बगाएपछि सो क्षेत्रतर्फ जाने सवारी साधन सदरमुकाम बेसी सहर र आसपासमा रोकिएका छन्। बेसी सहरको मनाङ्गे चौतारीबाट सहजी हुँदै चनौटे निस्कने दुईवटा सडकका केही खण्ड समेत पुमा खोलाले बगाएको छ। सडक खण्ड बाढीले बगाएपछि उत्तरी 7वटा गाविसमा पनि सवारी आवागमन अवरुद्ध बनेको स्थानीयले बताएका छन्। सवारी साधन नचल्दा दशैं मान्न घर हिँडेका र सामान लिन बेसी सहर झर्नेहरू समस्यामा परेको त्यहाँबाट हाम्रा सहकर्मी आश गुरुङले जनाएका छन्। जिल्लाका विभिन्न स्थानमा आएको बाढी पहिरोका कारण विद्युत सेवा समेत अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले बताउनुभयो।
यातायात व्यवसायीले दशैंमा काठमाडौँ बाहिर जाने यात्रुका लागि आजदेखि पुनः टिकट बिक्री सुरु गरेका छन्। भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रालयका प्रतिनिधिसँग हिजो भएको छलफलमा यातायात व्यवसायी नयाँ बस सञ्चालनमा ल्याउन सहमत भएसँगै आजबाट थप बुकिङ सुरु भएको हो। यसअघि व्यवसायीले क्षमताभन्दा बढी यात्री बोक्न पाउनुपर्ने, एकतर्फी इन्धनको व्यवस्था सरकारले गरिदिनुपर्ने लगायतका अडान राखेका थिए। दशैं सुरु हुँदा पनि व्यवसायीहरू लचिलो नभएपछि सरकारले दशैंमा घर जान चाहनेलाई नेपाली सेना प्रहरीदेखि स्कुलका बसहरू सञ्चालन गरेर भए पनि गन्तव्यसम्म लैजाने घोषणा गरेको थियो। असोज 7 गते खुलाइएको बुकिङ केही दिनमा नै सकिएको थियो। यो सहमतिसँगै विद्यालय, सुरक्षा निकाय र अन्य बस चलाउने योजना स्थगित भएको छ। यातायात व्यवसायीको पूर्व निर्णयका कारण यात्रु मर्कामा परेको भन्दै साझा यातायातले हिजोदेखि बागलुङ र गोर्खाका लागि बस सञ्चालन सुरु गरिसकेको छ। यातायात व्यवसायीको नयाँ निर्णयपछि टिकट अभावमा दशैं मान्न जिल्ला जाने तर्खरमा रहेका करिब 8 लाख यात्रुलाई राहत मिल्ने भएको छ।
कञ्चनपुरका करिब आधा दर्जन गाविसमा जंगली हात्तीले आतंक मचाएको छ। जिल्लाको पुनर्वास, त्रिभुवन बस्ती, शङ्करपुरका साथै झलारी, दैजी, हात्तीथला, दोधारा, चाँदनी, भीमदत्त नगरपालिकाको वडा नम्बर 13, 14, 18 र 19 लगायतमा हात्तीले आतंक मचाएको हो। गाउँ पसेर धानबाली र उखु खेतीमा क्षति पुर्याएपछि स्थानीयवासी रातभर जागराम बस्न थालेका छन्। जिल्ला वन कार्यालय कञ्चनपुरका अधिकृत शिव शर्माले चौतर्फी हात्ती आतंक हुँदा समस्या भएको बताउँदै हात्ती धपाउन विभिन्न उपाय अपनाए पनि कुनै सुधार नभएको बताउनुभयो। शुक्लाफाँटा वन्यजन्तु आरक्षबाट दैनिक 25-30 को संख्यामा हात्ती भीमदत्त नगरपालिकाका विभिन्न क्षेत्रमा सामूहिक प्रवेश गरेर धानबालीमा नोक्सान पुर्याइरहेका छन्। जिल्लामा यस वर्ष करिब 100 भन्दा बढी बिघामा लगाएको धानबाली हात्तीले नोक्सान पुर्याइसकेको छ।
विकासको केन्द्र बसोबास भन्ने नाराका साथ आज विश्व बसोबास दिवस मनाइँदैछ। सहरी विकास मन्त्रालय नेतृत्वमा काठमाडौँमा नेपालीको बसोबासका सन्दर्भमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरियो। सन् 1985मा संयुक्त राष्ट्रसङ्घको महासभाले अक्टोबर महिनाको पहिलो सोमबार बसोबास दिवस मनाउने निर्णय गरेको थियो। आवासमा न्यून आय भएकाको पहुँच पुर्याउने बसोबास अभियानको उद्देश्य रहेको छ। विज्ञले भूकम्पपछिको नवशहरीकरणको अवसर उपयोग गर्न सरकारलाई सुझाव दिएका छन्। भूकम्पपछिको सुरक्षित भवन निर्माणप्रति चेतनाको अभावमा अव्यवस्थित घरहरू बनिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियाका जनताले सरकार र फार्क विद्रोही बीच भएको ऐतिहासिक शान्ति सम्झौतालाई अस्वीकार गरेका छन्। जनमत संग्रहमा 50.24% जनताले शान्ति सम्झौताका विपक्षमा मतदान गरेका हुन्। विद्रोही र सरकारबीच भएको सम्झौता जनताबाट अनुमोदन गर्नुपर्ने प्रावधान अनुरूप जनमत संग्रह गरिएको थियो। गत साता राष्ट्रपति जुआन म्यानुअल सान्तोस र फार्क नेता टिमोलियन जिमेनेजले 4 वर्षको वार्तापछि शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। परिणामलाई अप्रत्याशित मानिएको छ। जनमत संग्रहको नतिजा स्वीकार गर्दै राष्ट्रपति सान्तोसले शान्ति स्थापनाका लागि निरन्तर प्रयास गरिरहने प्रतिक्रिया दिएका छन्।
अफगानी सहर कुन्दुजमा तालिबान विद्रोहीले आक्रमण सुरु गरेको छ। तालिबान विद्रोहीले चारैतिरबाट घेरेर कुन्दुज सहरमाथि आक्रमण सुरु गरेको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रान्तीय गभर्नरका प्रवक्ता मोहम्मद डानिसले विद्रोहीको आक्रमण विरुद्ध कारवाही थालिएको बताउनु भएको छ। यद्यपि तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले सहरका विभिन्न चेकपोइन्ट कब्जा गरेको दावी गरेका छन्। गत महिनाको अन्त्यमा आंशिक रूपमा कुन्दुज सहरलाई तालिबानले आफ्नो नियन्त्रणमा लिए पनि नेटो समर्थित सरकारी फौजले पुनः आफ्नो कब्जामा लिएको थियो।
अब खेल प्रसङ्ग। वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटको पहिलो संस्करणको उपाधिका लागि पञ्चकन्या तेज र कलर्स एक्स फ्याक्टर्स बीच प्रतिस्पर्धा भइरहेको छ। शरद भेसाउकर नेतृत्वको पञ्चकन्या तेजले प्रस्तुत गरेको 172 रनको लक्ष्य पछ्याएको कलर्स एक्स फ्याक्टर्सले जितका लागि संघर्ष गरिरहेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको कलर्सले यो खबर तयार पार्दासम्म 14.2 ओभरको समाप्तिमा 6 विकेट गुमाएर 104 रन बनाएको छ। 24 रनमा 3 विकेट गुमाएर दबावमा आएको कलर्सको इनिङ्सलाई कप्तान ज्ञानेन्द्र मल्लले उकासे। मल्ल अर्धशतकबाट 3 रनले चुके। ओपनर द्वय हरिशंकर शाह 14 र फजलुर रहमान 0 रनमा आउट भएका थिए। अमर रौतेला 9 रनमा पवेलियन फर्के। पञ्चकन्याका सुशील कणेलले 2 विकेट लिएका छन्। यसअघि काठमाडौँको किर्तिपुरस्थित त्रिवी मैदानमा टस जितेको टस जितेर ब्याटिङ गरेको पञ्चकन्याले निर्धारित ओभरमा 4 विकेट गुमाएर 171 रन बनायो। युवा ब्याट्सम्यान आसिफ शेख प्रतियोगिताकै पहिलो शतक प्रहार गर्दै 111 रनमा not out रहे। उनको शतकीय इनिङ्समा 8 छक्का र 4 चौका सामेल थियो। कप्तान शरद भेसाउकर 2 रनमा पवेलियन फर्किएपछि धर्मरायको टोलीको इनिङ्सलाई आसिफले उकासेका थिए। कलर्सका अविनाश कर्ण, अमर रौतेला, योगेन्द्र सिंह कार्की र सञ्जम रेग्मीले एक एक विकेट लिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।